दर्शकवृन्द, यतिखेर म नयाँ विजयी भएर आउने नेतृत्वलाई एउटा सुझाव दिन चाहन्छु, जुन सुझाव एउटा कोसेढुङ्गा बन्न सक्छ नेपालको इतिहासमा। हामीले अबको नयाँ नेतृत्व, नयाँ जोस, नयाँ जागर आम जनताले देख्न चाहेको विषय हो भन्ने कुरा आउँदै गरेको मत परिणामहरूले देखाइरहेको छ। र अब देश साँच्चै बनाउने हो भने देशमा पुराना राजनीतिक दलहरूलाई खेदो गर्ने, एकले अर्कालाई सिद्ध्याउने प्रविधिमा कोही कसै लाग्ने, कसैको कसैले रिस गर्ने, कसैको कसैले रिस गर्ने प्रविधिलाई छोडेर जनताले देशको सर्वाङ्गीण विकास गर्नको लागि चुनेको यो नेतृत्वले अब जनताको एउटा उन्नतिको बाटो के हुन सक्छ र त्यो उन्नतिको बाटोलाई कसरी आत्मसात गरेर अगाडि बढ्ने भन्ने कुराको बाटो समात्नुपर्ने आजको आवश्यकता हो। र उही पुरानै परिपाटीमा एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई नङ्ग्याउने, एकले अर्कालाई खुइल्याउने, एकले अर्काको रिस गर्ने त्यो प्रविधिलाई छोडेर देशमा कुन क्षेत्रमा के योगदान गर्दाखेरि देश अगाडि बढ्न सक्छ भन्ने कुराको हेक्का राखेर देशमा कृषिको बाटो, रोजगारीको बाटो, उद्योग कल कारखानाको बाटोलाई एक नम्बरमा राखेर त्यसको विकासमा एक नम्बरमा ध्यान दिएर स्वदेशमै रोजगारी कसरी सिर्जना गर्न सकिन्छ र बन्द भएका कल कारखानाहरू कसरी सुचारू गर्न सकिन्छ र आम जनताको सामान्य जनस्तर कसरी उकास्न सकिन्छ भन्ने विषयमा अबको नेतृत्वले एकदमै जिम्मेवारीका साथ ध्यान दिनुपर्ने आवश्यकता छ। र पुरानै परिपाटीलाई अवलम्बन गरियो भने नयाँ नेतृत्व पनि अथवा अहिले आएको नयाँ जनमत पनि जनताले एक दिन धिकार्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा हेक्का रहोस् कि देशमा शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रमा कसरी विकास गर्न सकिन्छ, कसरी एउटा उन्नति गर्न सकिन्छ भन्ने कुरामा अबको नयाँ नेतृत्वले त्यो विषयमा आफूलाई समाहित गराओस् र ती नचाहिँदा विषयहरूका पछाडि एकले अर्कालाई खुइल्याउने, नङ्ग्याउने र सिद्ध्याउने प्रवृत्तिमा कुनै पनि शासक प्रणाली, शासन पद्धति नलागोस्। त्यो जनताको अहिलेको आवश्यकता र इच्छा होइन। जनताको इच्छा र आवश्यकता भनेको साँच्चै नफेरिएका ती च्यातिएका कपडाहरू फेरिएला कि भन्ने आशा हो र 20-30 हजार पैसा कमाउनको लागि त्यो खाडीमा, त्यो गर्मीमा गएर बगाएका रगत पसिनाहरू कम्तीमा त्यो बाटो बन्द हुन्छ कि भन्ने आशा हो र आफ्ना परिवार र सन्ततिको भविष्य उज्जवल हुन्छ कि भन्ने आशा हो। यो मत, यो नेतृत्व अहिलेको जनताले जुन हिसाबले एउटा अवलम्बन गर्नुभएको छ, जुन हिसाबले रोज्नु भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा सम्पूर्ण जितेर आउने सबै सबै नेतृत्वहरूलाई हेक्का रहोस् भन्न चाहन्छु। र अहिलेको जनताहरूले यति बुझेर काम गरिरहनु भएको छ, यो जनताहरूको मत, यो जनताहरूको मनोभावना कहिल्यै पनि चुक्ने काम अबको नेतृत्वले, अबको सरकारले नगरोस्, हाम्रो यही आशा छ र जितेर आउने नेतृत्वहरूप्रति हाम्रो यही भरोसा छ। अब कसरी देश विकास हुन्छ भन्ने कुरामा मात्रै एकढिक्का भएर ध्यान दिएर देश बनाउन, जनताको जीवनस्तर बनाउनको लागि अबको नेतृत्वले, अबको सरकारले ध्यान दिन सकोस् भन्ने खबरदारीका साथ म युवराज चौलागाई तपाईँहरू बीचबाट बिदा हुन्छु। जय गीत, जय सङ्गीत, धन्यवाद।